गाँठो पारी कसेकी थिए डोरी चुटी गयो, आफ्नो सम्झी बसेकी थिए भाग्य फुटी गयो। अझै कति पीडा दिन्छस् भन् हो, अझै कति पीडा दिन्छस् भन्। ए टुटेको मन, टुटेको मन, टुटेको मन, टुटेको मन, मनको घाउ कति साह्रो भत भती पोल्ने, कुनै छ र मेरो लागि समाजमा बोल्ने, मुटु मेरो कति पोल्छस् भन् हो, मुटु मेरो कति पोल्छस् भन्। ए टुटेको मन, टुटेको मन, टुटेको मन, टुटेको मन।
ओ जेठी, कति ढिला गरेकी, छिटो आइज न।
ल ल आए आए। कति कराउनु भएको, आइ त हाले नि। ल हिँड्नुहोस्,
फेरि ढिला भयो भने इन्द्र नजाला भनेर नि।
ल हिँड्नुहोस्। बरु मुना र माने पो त्यो गाउँबाट भाग्ने हो कि?
तिनीहरूलाई के थाहा हामीहरू त्यहाँ खोज्न आउँछु भनेर, भागेका हुँदैनन्।
बा थाहा पाइसके कि?
थाहा पाएको छैनन् होला। थाहा पाएर भागे पनि तिनीहरू कहाँ नै पुग्लान् र भने।
ओहो फुलमाया,
ओहो नमस्ते जेठाबा, नमस्ते जेठी आमा।
नमस्ते नमस्ते नमस्ते।
नमस्ते नमस्ते। के गरिरहेको छौ फुलमाया यहाँ?
त्यत्तिकै बसिरहेको हो म। हजुरहरू टाढै हिँड्नुभएको?
त्यहाँ बिष्ट छाप गाउँमा पुगेर आउँ कि भनेर हिँडेको।
ओ जेठी, हिँड्यो हिँड्यो। फुलमा तिमी बस्दै गर, पछि कुरो गरौँ है, हामीले अहिले हतार थियो।
Excuse me.
हजुर भन्नुहोस् त।
यहाँ जेठाबा भन्नेको घर कता होला, मलाई देखाइदिनुहुन्छ?
होइन, यो जेठाबाले पनि फेरि के काम बिगारेछन्, सिधै जेठाबालाई खोज्दै आएकी छिन्।
होइन, के भयो तपाईँलाई, किन टोलाउनु भएको?
होइन होइन, केही भएको छैन।
अनि किन टोलाउनु भएको त?
मेरो सानैदेखिको बानी यस्तै हो, नयाँ मान्छे देख्यो कि टोलाइहाल्ने बानी छ। तपाईँलाई त यो गाउँमा नयाँ देख्दैछु, कहाँबाट आउनुभएको, को हो तपाईँ भन्नुहोस् न।
यति जब घर देखाइदिनु पनि तपाईँलाई मेरो पुरै परिचय दिनुपर्ने।
होइन, निकै चर्की खालको केटी पो रहेछ त। होइन, को के भनेर सोद्धा पनि काँचै खाउला जस्तो गर्छ। पक्कै यसलाई उसको बुढाले कुटेर लखटेको हुनुपर्छ।
ल ठिक छ, तपाईँले नदेखाइदिने भए म अरू कसैलाई सोधौँला।
पख्नु पख्नु, म देखाइदिन्छु। ल यता आउनुहोस्, यो बाटो सिधा जानुहोस्, 5वटा घर परतिर एउटा मन्दिर आउँछ। मन्दिरको छेउमा रातो गेट भएको घर जेठाबाको।
धन्यवाद है त्यसो भए तपाईँलाई।
होइन, जेठाबाहरू अहिलेसम्म आएका छैनन्, आज जाँदैनन् कि क्या हो? फेरि गाउँमा जेठाबालाई भेट्न नयाँ नयाँ मान्छेहरू आएका छन्। आए जाउँला, नआए म पनि घरतिर गएर सुत्दिउँला, टन्ठै साफ।
रामलालजीको चटपटे पसल त भात मिठो कि चटपटे मिठो? मिठो बबालै रहेछ। मिठो साउनी एक प्लेट पानीपुरी पनि बनाउनुहोस्। पानीपुरी पनि खानुपर्छ।
हस्, खाँदै गर्नु न अहिले।
पानी दिनु त अलिकति थोडा अलि पिरो भयो। कस्तो छ यो पानीपुरी? ठिक छ? अलि पिरो भयो। अलि पिरो भयो। सानो खुर्सानी अलि कम गर्नु है।
हस् हस् हस्, अर्कोचोटि कम गर्छु नि।
रामलालजीको चटपटे पसलमा आउने, मजाले खाने जाने। आज चाहिँ मेरो पार्टी केटा हो। आज मेरो गर्लफ्रेन्डको जन्मदिन। एक चटपटे खाने ज्यान बनाउने। ल साउनी, मेरो तर्फबाट 2 प्लेट फेरि चटपटे बनाउनुहोस्।
हस् हजुर, म बनाइदिन्छु।
एक प्लेट पानीपुरी, एक प्लेट चटपटे।
हस्,
ल मजाले खाने, पैसा पे गर्नु पर्दैन केटा हो, म छु। ल दामी छ। कस्तो छ है चटपटे? ठिक छ है? कस्तो छ चटपटे? ठिक छ? बवाल छ? ल बस है, वरिपरि भएका सबैलाई पनि भन्दा ठिक हुन्छ।
ल चटपटे खाने हो, चटपटे खानु खानु खानु, चटपटे मिठो छ, एकदम मिठो छ चटपटे,
हाल्नु जति हाल्यो उति खाने। तपाईँको चटपटे पुरै दिन खाने आज।
राम्रो छ है। ए राम्रो छ, राम्रो।
हाम्रो नेताले चाहिँ नेतागिरी छोडेर व्यवसाय गर्छु भन्थे। रामलालले व्यवसाय सुरु गरेछन् कि क्या हो? रामलाल चटपटै पसल छ।
रामलाल चटपटे पसल लेखेको छ। यो रामलालजीको चटपटे पसल हो कि क्या हो साउनी?
हो हजुर,
अनि हाम्रो रामलालजी चाहिँ कता हुनुहुन्छ?
भित्र काउन्टरमै हुनुहुन्छ हजुर।
ए हस् हस्।
अरे इन्द्रजी, आज तपाईँ कहाँबाट आउनु भएको छ अरे यो हाम्रो रामलाल चटपटे पसलमा?
यसो घुम्दै हिँडेको थिएँ, यसो हेरेको रामलाल चटपटे पसलको ब्यानर देखेँ। पक्कै पनि हाम्रो नेताले चाहिँ म नेतागिरी छोडेर व्यवसाय गर्छु भन्नुहुन्थ्यो, पक्कै तपाईँले गरेको हो कि भनेर यसो चिरेको साँच्चीकै तपाईँको रहेछ। बहुत राम्रो गर्नुभयो तपाईँले यो व्यवसाय सुरु गरेर।
हो नि इन्द्रजी, बसेरै कुरा गरौँ हजुर, आइहाल्नुहोस्। विनय सुक्तीको राजनीति गर्नाले जनताले गाउँबाट लखन खोज्छ हामीलाई, केन्द्रको नेताले हामीलाई वास्ता गर्दैन। त्यही भएर आफ्नो व्यवसाय गरेर बसेको छु हजुर।
ठिक गर्नुभयो नेताजी तपाईँले।
नो नेता मात्र रामलाल। यो नेता शब्दले भोट घिर्न लाग्न थालिसकेछ हामीलाई।
ए सरी सरी रामलालजी, तपाईँले धेरै राम्रो काम गर्नुभयो। न कसैको ताली न कसैको गाली, आफ्नै ठाउँ आफ्नै काम।
यो व्यापारमा पनि सजिलो कहाँ छ र इन्द्रजी, मेहनत त जरुर गर्नुपर्छ। बरु हजुरले केही लिइहाल्नुहुन्छ कि पानीपुरी चटपटे?
होइन रामलालजी, नखाउँ, मलाई त्यति यो चिल्लो पिरो मन पर्दैन।
त्यसो भए एक कप चिया खाउँ न त।
अहिलेलाई केही पनि नखाउँ, पछि खाउँला बरु।
अह हुँदैन, हाम्रो दोकानमा पहिलोचोटि आउनु भएछ, केही न केही त खानु पर्यो हजुर।
ठिकै छ त, अब हजुरले कर गरिहाल्नुभयो, एक कप चिया चाहिँ खाउँ।
ल पख्नुहोस् न हजुर, एक कप मिठो चिया खाएर त जानुहोस्। कान्छी, एक कप मिठो चिया बनाएर दिइहाल्नु। ल है इन्द्रजी, तपाईँ पनि सानोतिनो व्यापार गर्नुहोस्, आफ्नो व्यापार भयो भने राम्रो हुन्छ। ल चिया लिइहाल्नुहोस्।
तपाईँ चाहिँ लिनुहुन्न चिया?
हामी कहिले खाँदैनौँ।
अहिलेलाई जे छ ठिक छ। अब तपाईँको सुझाव सल्लाह पनि राम्रै हो, पछि सोचौँला यसको बारेमा।
अब तपाईँको विचार गर्नुहोस्, हामीले त सम्झाइदिएछु।
ल के कुरा गर्नु भने मजाले हाँस्नु।
राम्रो गर्नुभयो तपाईँले, अब नेतागिरी छोडेर पसल व्यवसाय गर्नुभएछ, राम्रो हो।
हामी व्यवसायतिर लागेको छौँ।
भनेपछि तिमीलाई त्यस्तोसम्म गरे है?
के गर्नु त मुना, यस्तै छ। एक दुई झापड खाँदैमा मरिँदैन क्यारे।
हामीले गरेर तिमीले धेरै दुःख पायौ।
त्यस्तो नसोच न, आफ्नो दाइ भाउजूको लागि यति गर्नु त मेरो कर्तव्य नै हो नि।
साँच्चै हाम्रो बाहरूले हामी यहाँ छौँ भन्ने कुरा थाहा पाउनु भएको छैन होला नि है?
तिमीहरूको म बाहेक अरू कसैसँग कुरा त भएको छैन नि।
हामीले तिमीलाई बाहेक अरू कसैलाई फोन त गरेका छैनौँ।
अब त म तिम्रो नन्द भइसकेँ, अलिकति रेस्पेक्ट गर्ने गर भाउजू।
अँ होला नि, म पनि अब तिम्रो भाउजू भइसकेँ, मलाई पनि रेस्पेक्ट चाहिन्छ नि।
भाउजू भाउजू भाउजू,
अँ नन्द भइखाएको होला।
के हो, खुब खुसी भएको छौ त आज त?
आफ्नो दाजु भाउजूको बिहे हुँदा पनि खुसी हुन नपाउनु हो र?
पाउँछौ पाउँछौ, मजाले खुसी हौ।
के थाहा, फेरि फेरि यो मौका नआउन पनि त सक्छ।
आउँछ आउँछ, यस्तो मौका त तिमी हामीले बनाउने हो। फेरि जीवनमा जतिसुकै दुःख पाए पनि त्यसलाई सुख ठानेर सधैँभरि खुसी हुन सिक्नुपर्छ, बुझ्यौ नि?
हाम्रो बिहेमा त हामी यति धेरै खुसी भएका छौँ, झन् गीताको बिहेमा त कति खुसी हुने होला है।
ओहो हो, हजुरहरूसँग बसेको हजुरहरूलाई मन परेको छैन कि क्या हो? नत्र त मेरो बिहेको कुरा किन गर्नुहुन्थ्यो?
अरे शिव, नरिसाइहाल न, मैले त ठट्टा पो गरेँ कि त।
हो कि त, भाउजूले ठट्टा मात्रै गरेकी हुन्।
ल हजुरहरू बस्दै गर्नु, म चिया बनाएर आउँछु है।
ए फुलमाया बहिनी, के छ तपाईँको हालखबर?
ठिक छ नेताजु, धेरै पछि देख्नुभयो नि हजुरलाई।
हामीलाई नेता नभन्नुहोस्, यो नेता भन्ने शब्द सुन्छ न हामीलाई दिमाग सट्किहाल्छ। मात्र हामीलाई रामलालजी भन्नुहोस्।
अब पहिलादेखि नेताज्यू भन्ने बानी बस्यो, अहिले रामलाल भन्न त मलाई अप्ठ्यारो लाग्छ।
हामीले पसल खोलेछु, गोलभेडा यहाँ सस्तो पाइन्छ भनेर यहाँ किन्न आएछु हजुर।
होइन, बडो गजबको कुरा सुनाउनु भयो तपाईँले। नेताहरू त कोही स्विजरल्यान्ड कोही अमेरिका जान्छन्, तपाईँले त यहीँ पसल खोलेर धेरै राम्रो गर्नुभएछ। तर पसल चाहिँ के को खोल्नु भयो नि?
के को भन्नु नि हजुर, चिया पसल र चटपटे पानीपुरीको खोलेछु। उता बाटो परेको बेला हजुर पनि आइहाल्नुहोस्।
भइहाल्छ नि नेताजु, पसलमा त आइहाल्छु नि चटपटे खान, तर पैसा चाहिँ तिर्दिनँ नि।
फेरि नेताजी भन्नुभयो, बोलेको आगोमा पेट्रोल हाल्ने काम नगर्नुहोस् न। ल अहिलेलाई हामी लाग्छु।
गीता, चिया खान आऊ बाहिर, अनि दाइलाई पनि बोलाइल्यौ है।
हस्,
ए भर्खर चिया खाने हुन्छ तपाईँहरू?
हो त घरबेटी दाइ।
अनि घरबेटी दाइ, चिया खानुभयो त तपाईँले?
मैले त खानै खाइसकेँ भाइ।
हो र?
हजुर,
कति चाँडै खानुहुँदो रहेछ तपाईँले।
म सधैँ छिटै खान्छु भाइ।
ओहो, यति छिटै खाइसक्नु भएको?
आज त ढिलो पो भयो, सधैँ त उठ्नु साथ नै खाना खान्थेँ। अब वास्तविक कुरो माने भाइले सबै बताइहाल्नुभयो। तपाईँहरूले मैले भने जस्तो मान्नुहोस्।
कस्तो कुरा घरबेटी दाइ?
तपाईँहरू आजै नै मन्दिरमा गएर बिहे गर्नुहोस्।
आज नै?
आजै?
आज नै गर्ने र घरबेटी दाइ?
हो, आजै गर्नुपर्छ, किनभने तपाईँहरूलाई जतिखेर पनि खोज्न आउँछन्, खोज्नु मात्रै आउने होइन, छुटाएर पनि लग्न सक्छन्। जब दुलहीको सिउँदोमा सिन्दुर, गलामा पोते देखिसकेपछि साँच्चै यिनीहरूले बिहे गरेछन् भनेर नछुटाउनु सक्छन्।
हुन त हो घरबेटी दाइ, तर हामीसँग त
तपाईँहरूले के चिन्ता गर्नुहुन्छ, यो सब म व्यवस्था मिलाइदिन्छु। बरु छिटो गरौँ, एकजना पण्डित लिएर मन्दिरमा गइहालौँ।
हामीसँग त बेमा लाउने कपडा पनि केही छैन।
मैले भने त म मिलाउँछु भनेर। मेरो कपडा माने भाइलाई, मेरो श्रीमतीको कपडा नानीलाई, सकिगयो त। लौ तपाईँहरू चाँडै तयार हुनुहोस्, म कपडा झिकेर ल्याइदिन्छु।
के छ त, घरबेटी बाको कुरा पनि राम्रै छ त, तर त्यो ममतालाई पनि बोलाउनु पर्ला है।
बोलाउनु न त।
ल उसो भए म त्यो ममतालाई फोन गर्छु। जाऊ तिमीहरू पनि भित्र गएर तयारी गर। घरबेटी दाईको कुरा पनि एकदम सही छ। हेलो ममता, त्यो माथि बिष्ट छाप गाउँमा आऊ ल। अँ त्यही बिष्ट छाप गाउँ, त्यहाँ मन्दिरनिर।
मन्दिर यही हो।
हुन्छ हुन्छ घरबेटी दाइ।
नमस्कार गुरुबा। ल गुरुबा, यो दुईटाको चाहिँ बिहे विधिपूर्वक ढङ्गले सम्पन्न गराइदिनु पर्यो।
भइहाल्छ नि, मेरो काम नै यही हो। ल तपाईँहरू आउनुहोस्। ल तपाईँहरूले सामान के के ल्याउनु भएको छ मलाई दिनुहोस्, तपाईँहरू मन्दिर परिक्रमा गरेर
मन्दिर हामी सबैजना परिक्रमा गर्ने कि गुरुबा दुईजना मात्रै?
दुईजना मात्रै भयो। माला लगाइदिनु, दुईलाई बिदा लगाइदिनुहोस्। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वजा मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनु हरे। ल हजुरहरूले सिन्दुर पोतेर ल्याउनु भएको छ? ल पोते लगाइदिनुहोस्। ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नत्राच अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ओम तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव त्यङ्गिर युग्मं स्मरामि। ल सिन्दुर हालिदिनुहोस्। ओम मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वजा मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरे। तपाईँहरू आउनुहोस्, टिका लगाइदिन्छ। ओम मन्त्रार्था सफलाः सन्तु पूर्ण सन्तु मनोरथः शत्रुणा बुद्धिना सस्तो मित्राणामुदयस्तव। ओम भद्रमस्तु शिवं चास्तु महालक्ष्मी प्रसीदतु रक्षतु तं सदा देवीं आशीषं सन्तु सर्वदा। ल तपाईँको विवाह सम्पन्न भयो। अरू पनि आउनुहोस् टिका लगाउनु। ओम मन्त्रार्था सबलाः सन्तु पूर्ण सन्तु मनोरथ शत्रुणा बुद्धिना सस्तु मित्राणामुदयस्तव। ओम अहं भद्रमस्तु मन्त्रार्था सबला सन्तु पूर्ण सन्तु मनोरथ शत्रुणा बुद्धिना सस्तु मित्राणामुदयस्तव। तपाईँ ओम अहं भद्रमस्तु शिवं चास्तु महालक्ष्मी प्रसीदतु रक्षतु तं सदा देवीं आशीष सन्तु सर्वदा। ल तपाईँ ओम भद्रमस्तु शिवं चास्तु महालक्ष्मी प्रसीदतु रक्षतु तं सदा देवीं आशीषं सन्तु सर्वदा।
ल गुरुबा, बिहे विधिपूर्वक ढङ्गले सम्पन्न गराइदिनु भयो, धेरै धेरै धन्यवाद। हामी गुरुबा लाग्छौँ, ल जाउँ।
हस् हुन्छ।
तँलाई अलिकति पनि हाम्रो इज्जतको ख्याल आएन, हाम्रो नाक काटेर छोडिस्।
जेठाबा, मुनाको मात्रै गल्ती होइन, यो फटा मानेको पनि गल्ती हो। यसलाई त छोड्नु हुँदैन।
छोडिदिनुहोस् काका, उहाँको मात्र दोष छैन यो सबै गर्नुमा, हामी दुवैजनाको दोष छ। हामी दुवैजना मिलेर गरेका हौँ।
तपाईँ खुरुक्क हात छोडिहाल्नुहोस्, यो तपाईँ ठाउँ होइन, यो हाम्रो ठाउँ हो। छोड्नुहोस् भनेको हात।
तपाईँको ठाउँ भनेर हुन्छ? यो फटा मानेले हाम्रो छोरीचेलीलाई ललाई फकाइ गरेर यहाँ ल्याएर बिहे गरेको छ।
होइन काका, उहाँको मात्र दोष छैन, हामी दुवैजना स्वयं राजी खुसी विवाह गरेका हौँ।
सुन्नुभयो, तपाईँहरूले बहाना गरिरहनु पर्दैन, सब मैले बुझिसकेको छु।
मुना, तँमाथि हामीलाई यति गर्व थियो, तर तैँले हाम्रो खानदानको इज्जत फालिस्। के गर्ने जेठाबा, यसलाई लिएर जाने हो कि?
नाइ काका, त्यसो नभन्नुहोस्, हामी दुईजनालाई छुट्याउने कोसिस नगर्नुहोस्।
भगो यसलाई छोड्दे, आजबाट यसले हाम्रो नाक काटी, आजबाट हाम्रो लागि मरियो। यही दिन देख्नु थियो, देखिहाल्यो। सूर्यको मुखिन्छ जुनकिरी, ल जाउँ हिँड।
तिमीहरू डराउनु पर्दैन, म भइन्जेल यहाँ कसैले केही गर्दैन। ल हिँड जाउँ।